साथीहरू नमस्कार। पुनः एकपटक मैले कक्षा 8 र 9 को लागि आवश्यक पर्ने पाइथागोरस साध्यको, विशेष गरी कक्षा 8 मा प्रयोग हुने पाइथागोरस साध्यको सिमुलेसन लिएर आएको छु। यसमा मैले मुख्य रूपमा देखाउन खोजेको भनेको पाइथागोरियन ट्रिपल्स हो र त्यही पाइथागोरियन ट्रिपल्सलाई लिएर मैले यो सिमुलेसन बनाएको छु। हेर्नुहोला कस्तो छ, सकारात्मक सुझावको अपेक्षा गर्दछु। मैले यहाँ सुरुमा बेस 3 र पर्पेन्डिकुलर 4 लिएँ र एउटा समकोणी त्रिभुज बनाएँ। नेक्स्ट बटन क्लिक गर्दाखेरि लम्ब, आधार र कर्ण तिनै ठाउँमा वर्ग बनेका छन्। फेरि नेक्स्ट स्टेप गर्दाखेरि आधारमा एकाइ वर्गहरू बनाएँ मैले भने फेरि नेक्स्ट क्लिक गर्दाखेरि लम्बमा 16वटा एकाइ वर्ग, यता आधारमा 9वटा एकाइ वर्ग छन्। फेरि नेक्स्ट क्लिक गर्दाखेरि यी 16वटा र 9वटा एकाइ वर्गहरू गएर कर्णमा 25वटा एकाइ वर्ग भएर मिलेका छन्। यसैलाई यहाँनिर प्रमाणित पनि गरेर देखाइएको छ, h square equal to p square plus b square भनेर। अब मैले यो बेसलाई चेन्ज गर्दाखेरि यो ट्रिपल्स बनाएको कारणले गर्दा बेसलाई चेन्ज गर्दा पर्पेन्डिकुलर आफै चेन्ज हुन्छ। फेरि नेक्स्ट क्लिक गर्दाखेरि कर्ण आफै आउँछ, हाइपोटेनस। तिनटा वर्ग बने। आधारमा 5 पचे 25वटा वर्ग एकाइ वर्ग बनेका छन्। यतापट्टि लम्बमा पर्पेन्डिकुलरमा एउटा रोमा 12वटा भनेको 144वटा एकाइ वर्ग बने। अब ती 144 र 25वटा भनेको 169वटा एकाइ वर्गहरू कर्णमा गएर मिले। यसरी हामीले पाइथागोरस साध्य पनि प्रयोग गर्न सक्छौँ भने पाइथागोरियन ट्रिपल्सको पनि हामीले विद्यार्थीहरूलाई जानकारी दिन सक्छौँ। यहाँ पनि सेम प्रक्रिया नै छ। यहाँ पनि प्रमाणित सेम प्रक्रिया भयो। हस्त के यहाँ पेनले लेखेर, अब यो खाली ठाउँमा पेनले लेखेर विद्यार्थीलाई बुझाउन पनि सकियो। यहाँ पेन पनि राखेको छु भने इरेजर पनि राखेको छु। इरेजरले यसरी मेट्न सकियो भने क्लियर क्यानभासमा सबै मेट्न सकियो। हस्त हजुरहरूलाई कस्तो लाग्यो? केही कमी कमजोरी भए र केही नपुग भएमा सकारात्मक सुझावको अपेक्षा गर्दछु।